यहाँ हाम्रो मुवा पनि आइसक्नुभयो यहाँ ढलाइको माथि। मुवा कस्तो लाग्यो तपाईँलाई?
ठिकै लागेको छ अहिले।
ठिकै लागेछ?
पानी परेन भने राम्रो छ, पानी पर्छ भने झ्याप हुन्छ।
पानी पर्ला जस्तो भएर नि तनाव भएको छ साथीहरू होइन। आज चाहिँ हाम्रो घरमा ढलाइ चलेको चलेछ, म तपाईँहरूलाई देखाउँछु होइन। अनि अब के भन्नु, घर बनाउँदैछु, घर बनाउँदा बनाउँदै यस्तो ढलाइको काम, कहिले के को काम, कहिले के को काम गरेर चाहिँ भिडियो मजाले खिच्न पाएकै छैन। हेर्न सक्नुहुन्छ आज चाहिँ हाम्रो घरको ढलाइ मजाले हेर्न सक्नुहुन्छ है। यहाँनिर सबैजना यसरी ढलाइको काम सुरु हुँदैछ होइन। अब म तपाईँहरूलाई माथि देखाउँछु कस्तो हुन्छ। यहाँ दिदीहरू पनि हुनुहुन्छ होइन। यहाँ सिमेन्ट यसरी आएछ, पानी पर्छ जस्तो लागेर नि भरे भरे पानी चाहिँ परेन। यहाँ हेर्न सक्नुहुन्छ यसरी आमामामामा ढलाइले गर्दाखेरि नि साथीहरू बब्बाल भएको छ। ल हेर्न सक्नुहुन्छ है, यहाँनिर पुरै यस्तो यस्तो तनाव छ नि, यस्तो तनाव छ। यहाँ पानी चुहिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ पानी यसरी यहाँनिर चाहिँ पुरै माथि ढलाइको काम भइरहेको छ। यी अहिले कोठा यस्तो छ। अब दोस्रो तला ढलाइ है फेरि हाम्रो चाहिँ दोस्रो तला ढलाइ। आमामामा गाह्रो छ घर बनाउन जस्तो साह्रो केही छैन साथीहरू। ढलाइको दिन त झन् के गर्नु र कसो गर्नु दिमागले नै काम गर्दैन। घर जसले बनाउनु भएको छ उहाँहरूले बुझ्नुहुन्छ कति गाह्रो हुँदो रहेछ भन्ने कुरा। अब एउटा दोस्रो तला ढलाइ हो, अब तेस्रो तला ढलाइ चाहिँ अर्कोचोटि हुन्छ। आमामामा गर्मी त्यस्तै छ, घाम त्यस्तै छ, कसरी काम गर्नु के गर्नु हेर्न सक्नुहुन्छ। यहाँ यी पुरै गाह्रो छ। ल यहाँ हेर्न सक्नुहुन्छ पानीले पखालेको पखालै। ब्लक आएन है दाइ, ब्लक इन्जिनियरले ब्लक कस्तो नलिएको फेरि। ल यहाँ हेर्न सक्नुहुन्छ पुरै बाफ्रे बाफ्रे क्लियर है, क्लियर भयो। ढलाइको काम यस्तो मजाले घाममा यस्तो खटिएर गरिरहनु भएको छ होइन। यस्तो यो छतमा त साँच्चै होला पछि गर्मीमा त बस्नु नसकिँदो रहेछ है पुरै। ल हेर्न सक्नुहुन्छ है, यहाँ हाम्रो चाहिँ यसरी काम हुँदैछ साथीहरू होइन। तपाईँहरू के भन्नुहुन्छ यसो कमेन्ट बक्समा कमेन्ट गर्नु। यहाँनिर चाहिँ कस्तो हुँदैछ दाजु आजको दिन?
ठिकै छ।
ठिकै छ है, ल ठिकै छ अरे। अब यहाँ हेर्नु वायरिङको काम पनि भयो। अब यहाँबाट अर्को तला पनि सुरु हुन बाँकी छ। अब अर्को तला चाहिँ अर्कोचोटि हुन्छ। आयो ढलाइ, आयो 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 गुडी आमामामामामा
पानी हाल भन।
पानी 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 मुखेमा मुखेमा पऱ्यो साथीहरू, मेरो त मुखेमा पऱ्यो सिमेन्ट। के छ हौ दाजु, ठिक छौ हामी? सब आफ्नो काममा। दाइ रड लाउनु पर्छ हौ उहाँ
भइहाल्यो भइहाल्यो, अहिले उता गर्दै गरोस् न, हालिदिन्छु म।
एउटा सिँगै माथिल्लो तला पुग्ने गरी
माथिको तला त त्यो रड छैन कि दाइ,
छ। मेघराज सरले छ भनिरहनु भएको छ।
8 फिटको 9 फिटको रहेछ, त्यो हालिदिन्छु म। 1 फिट 2 फिट अझै गाँस्नु पऱ्यो माथि माथि। एउटा यसमा हाल्नु पऱ्यो, होइन एउटा यहाँ छ एउटा त्यहाँ छ, त्यो ठुलो छ कि काम लागिहाल्छ, त्यो दुइटामा चाहिँ हाल्नु पर्छ।
दुईवटा अरे काका अरे। कोनी कोनी हेर्नु त यो कति मजाले रड लगाएको छ माथि।
जस्तो अब यहाँ हेर्नुहोस्, यसको यति नै छ नि त त्यहाँ, यो तल हाल्नु पऱ्यो, यो त माथिबाटै छ, यो रड योभन्दा पनि ठुलो छ नि त उताको रड। कति भेली?
ओहो शीतल शीतल भयो यार। उ यहाँ छ त रड, किन छैन हौ त्यत्रो?
20 इन्ची क्या, 20 इन्ची।
दाइ बन्डिलमा छ त रड, बन्डिलमा छैन, बन्डिलमा छ त रड।
यहाँ छ त 9 फिट 10 फिटको टुक्रा छ, 2-3 फिट 5 2 फिट गाँसो रहनु पर्छ कि। अनि अब अहिले फेरि मसिन त्यहाँबाट त्यहाँ तान्नु, पानी पनि चलाउँदैछ।
मुनि नै काटेर ल्याउ न एकैचोटि 12 फिटको मुनि नै काटेर। ल यहाँनिर चाहिँ काम। आमै सिमेन्टै आयो त, सिमेन्टै आयो त,
यहाँ हाल्नलाई
यहाँ हाल्नुपर्छ।
पिलरको मुखमा हाल्नु पर्यो नि त।
ए
जोइन हुनु पर्यो नि,
जोइन हुनु हो।
हालिहाल हालिहाल यताउता
पिलरमा जोइन हुनु।
कति 2 घन्टा सक्छौ?
2 घन्टा, अब
2 घन्टा सकिँदैन त।
2 घन्टा भन्दा टाइम चाहिँ अलिक लाग्छ।
यो पिल्लरमा नहाल्नु ल दाइ, यसो रड गाँस्न बाँकी छ। उता उता यो र त्यो पिल्लरमा
यो तिनवटा पिलर त्यसमा हाल्दा हुन्छ।
त्यसमा हाल्दा हुन्छ।
यो दुईटामा चाहिँ
यहाँनिर चाहिँ काम हुँदैछ। भाइब्रेटर ल्याएको छ? भाइब्रेटर?
ल्याएको छ ऊ।
ए भाइब्रेटर त चाहिन्छ।
अलिक उता जानु त उफ्रिन्छ।
ल हेर्न सक्नुहुन्छ यहाँनिर मेरो पनि हालत यस्तो छ होइन। यहाँ भिडियो खिच्दैछु मजाले आजको घरको ढलाइको। अब तपाईँहरूलाई भिडियो देखिहाल्नुभयो होला होइन। घर बनाउन सजिलो छैन साथीहरू, घर कहिले बनाउने भनेर हतार गर्नुभन्दा पनि सुरुमा सबैभन्दा ठुलो कुरो प्लानिङ गरेर आरामले बनाएकै जितिँदो रहेछ। मैले पनि आरामले नै बनाउँदा बनाउँदै र पनि उयो भइराखेको छ होइन, के भएको छैन छैन भने जस्तो हतार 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 भए जस्तो भइरहेछ। ढलाइको दिन चाहिँ यस्तै हतारै हुन्छ। अब ल हेर्न सक्नुहुन्छ यहाँनिर यसरी बबाल।
भैया
उफ, ढलाइको काम आज ढलाइको काम टक्कसँगले चाहिँ यसरी चाहिँ यहाँनिर चाहिँ दाइहरूले चाहिँ मजाले तारले बाँध्नुपर्ने ठाउँ यसले बाँध्नु भयो त हौ।
देख्दैन नि त
ए अब त तारले बाँध्ने त्यहाँ बाँध्नुपर्छ नि, बाँध्नु पर्दैन किन?
यो तार देख्दै देख्दै
तार देख्दै देख्दैन मतलब त्यत्रो त आउँदैन ढलाइ, ढलाइ यहीँ जान्छ होइन, के यत्रो आउँछ? आउँदैन।
लेभल गर्ने
लेभल गर्न आँटेको? ए लेभल गर्न कतिसम्म आउँछ ढलाइ? हो त्यति त आउँछ ढलाइ, त्यत्रो माथि आउँदै आउँदैन ढलाइ। दुईजनालाई रड काट्न पठाउनु न दाइ,
रड काटेकै छ त।
कति फिटको काटेको छ?
10 फिटभन्दा माथि नै होला कि 10 फिट
अनि हाम्रो माथि 10 फिट जान्छ त, जाँदैन नि।
हजुर 10 फुट होइन।
राम्रै रखी भैया।
रकी दाजु बन्द कर मोटर, बंद कर दिया।
ओहो यहाँ हेर्नुहोस् है ढलाइ यस्तो, यो हाम्रो छतबाट चाहिँ यस्तो देखिन्छ छतबाट चाहिँ। आमामामा यहाँ तार भाइब्रेटरको यहाँ हेर्नुहोस्। अब मुनि मुनि गयो भने पानी सबै चुइन्छ कि, अब यो सेतो लुगामा बिग्रिन्छ होला यार। आम्मा ए त्यसरी पो हाल्नु पर्दो रहेछ यार। आज ढलाइ गरेको भिडियो हेर्नुहोस् है साथीहरू, यसरी यहाँ दाइले तानेको ताने हुनुहुन्छ पुरै। हल्लियो त हौ दाजु। दाइ हल्लिँदो रहेछ त, हल्लिँदो रहेछ त।
यहाँ हल्लाइरहेको छु त मैले।
किन? ए टाइट बनाउने हेर। आम्मामा बाफ्रे बाफ्रे कति डह्रो हुन्छ हौ, कति डह्रो हुन्छ। पिल्लरमा हेर काम हुँदैछ है साथीहरू। यसरी चाहिँ गरिसकेपछि राम्रो हुँदो रहेछ। यता पनि सुरु थोरै ठुलो छ त, हेर्नु न साथीहरू, यति ठुलो सबै ढलाइ गर्नुपर्ने। अनि होइन अझै बाँधिसकेको छैन, बाँधिसकेको छैन।
यो एउटा छ
ए माथि माथि ल्याउनु भयो त, माथि माथि ल्याउनु भयो, करेन्ट लाग्छ भनेर।
करेन्ट लाग्छ भनेर अर्को गाडा कुदाउँदा बाटो ब्लक नहोस् भनेर, बाटो ब्लक हुन्छ नि त अब बिचमा तार भयो भने त्यही भएर माथि माथि।
ए अब त सिँढी बनाउनु पर्ने रहेछ। सिँढी पछि ढलाइ गर्दा हुँदैन दाइ?
यो ठोकेर
बिजोडी हुन्छ, गन्धै आउने मुनिबाट।
मुनिबाट के माथि उन्नाइसवटा बनाइदिँदैछु। माथि 19वटा
माथि मुनि जोडा, मुनि गर्ने बिजोडी, माथि पनि बिजोडी, माथि पनि बिजोडी गर्दा भएर लास्टमा जोडी होला नि फेरि सबै गर्दा फेरि भत्काएर बनाउनुपर्छ।
तलदेखि माथिसम्म हाम्रो 21वटा छ होइन तल 21, त्यसो भए यता 20वटा बनाउनु पर्छ।
अँ बिजोडी हुनुपर्छ। अँ 20 21। अँ र पनि एकचोटि माथि त आउनु न तल गन्दै।
बनेकै छ त के गर्नु, यसमा 20वटा गरिदिन्छु, तल 21वटा, 41वटा हुन्छ। के गर्नु?
40 41 सबै घरभरि टोटल 41 होला। 40 41 अँ बिजोडी नै भयो नि त होइन। 40 41 अँ बिजोडी त भयो त, नभए त जोडी त हुनै हुँदैन, फेरि भत्काउनुपर्छ।
अनि त्यही पहिले भन्दा त्यो तलको मिल्थ्यो नि, अहिले ठ्याक्कै मिलिहाल्थ्यो माथि मुनि।
अनि सब स्टेपमा तपाईँलाई बिजुली चाहियो म भनेर गाह्रो।
अनि सबै टोटल गर्दा बिजोडी हुनु परेन?
अनि त्यो त पहिले त्यो 8 ठ्याक्कै 20वटा निकाल्दा अहिले 19वटा 39वटा हुन्थ्यो। अब त्यो दुईवटा स्टेप बढी लाग्यो भयो।
अँ हुन्थ्यो। अँ तर पनि बिजोडी भयो नि होइन?
बिजुली त अब यसमा 20वटा हुन्छ, तल 21 41वटा हुन्छ।
हो, गर्दा सबै टोटल गर्दा एक उयो हुन्छ।
41। अनि त्यही भन्नुभयो नि लास्टमा मिलाउँछु भने लास्टमा अहिले मिल्यो। अनि अहिले त एउटा कम पनि बनाउँदा हुन्थ्यो, हाइट कम भएर गर्छु होइन, अहिले नै म गर्छु, अहिले नै
ल म सोध्छु, ल अँ सोधिहाल्छु म अब 2 मिनटमा।
1 मिनटमा सोधिहाल्नु।
यहाँ हाम्रो मुवा पनि आइसक्नुभयो यहाँ ढलाइको माथि। मुवा कस्तो लाग्यो तपाईँलाई?
म ठिकै लागेको छ अहिले।
ठिकै लागेछ?
पानी परेन भने राम्रो छ, पानी पर्छ भने चाहिँ झ्याउ हुन्छ, झ्याउ हुन्छ।
पानी पर्ला जस्तो भएर नि तनाव भएको छ,
तर आज शीतल दिन छ, पानी आउँदैन। यत्रो काम गरेको देखिदेखि पानी आउँदैन, मलाई चाहिँ विश्वास छ पानी पर्दैन।
आउँदैन? अन्त नि पानी आइदियो भने त डुब्यो यार साथीहरू। ढलाइको काम आजै स्टार्ट गरेको, अब भरे पानी पनि आइदियो भन्दै त अनि यस्तो कालो र निलो भएर उयो गरेको, अनि गाह्रो पो हुने भयो त यहाँ त। ल हेर्न सक्नुहुन्छ यहाँ, ए यहाँनिर चाहिँ पुरै भाइब्रेटर चाहिँ मजाले लाउनु, हनीकम चाहिँ नआउने गरी। बाफ्रे बाफ्रे, यहाँ हाम्रो चाहिँ आज ढलाइको काम भयो है साथीहरू। ल यहाँ हेर्नु न यहाँ काम। ल यहाँ हालिदिनु भयो, यहाँ नहालिदिनु, यहाँ ए बगेर गएको रहेछ नि त होइन? अँ
यति तलैदेखि आउँदैन, उतादेखि मात्रै राखेको छ क्या।
अँ अँ उहाँ तल त आउँदैन, तर छोप्छ त रहेछ नि त। के गर्न आँट्नु हो दाइ? लेभल गर्न आँट्नु भएको यहाँनिर? यो चाहिँ अब ढलाइको लेभल होला टक्कसँगले। यहाँनिर चाहिँ लेभल गर्दै हुनुहुन्छ ढलाइ गर्नलाई, कहाँसम्म राख्ने भनेर होला। पानी हुन्छ यहाँभित्र?
रामे एउटा राख
कसरी त्यसरी
खोइ कसरी गर्नुहुन्छ दाइहरूले, मलाई त आउँदैन यो।
नापेको तरिका कसरी हो पनि मलाई नै थाहा भएन।
यहाँ हुन्छ, अब उहाँहरूको तरिका हो, टेक्निक हो यो। टेक्निक लगाएपछि त जे पनि हुन्छ नि। ल दाजु उहाँ हेर्नु त, उहाँ रडै नहाली गयो त फेरि।
त्यो पिलरमा हालिदिनु, जान जान रामे लिएर आउनु, दाइ पनि लिनु ल, दुईवटा लिनु, दुईवटा
कान्छा
ऊ त्यो अर्कोलाई पनि अरे चारवटा दुई दुईवटा अरे।
कान्छा,
होइन, एउटा एउटा पर्छ, दुई दुईवटा पर्छ,
खोइ मेरा सरले त दुई दुईवटा ए भन्नुभयो त।
एउटा यसमा एउटा यसमा।
ल साथीहरू यहाँनिर चाहिँ यी यसरी चाहिँ काम भट्टाभट हाम्रो हुँदैछ, देखिहाल्नु होला। तपाईँहरूलाई म देखाइरहेको छु घरिघरि एकदम शीतल हुन्छ। यहाँबाट पछि हामीले शीतल नाप्न चाहिँ मजा आउँछ, यस्तो मजा आउँछ शीतल नाप्न, आनन्द फिल हुन्छ यसरी नै हावा चल्दियो भने। तर एकदम यो घर चाहिँ भाइब्रेटर चाहिँ हुँदो रहेछ, त्यो लगाएपछि नि थर्र हल्लिँदो रहेछ है। किन यस्तो?
कुनै खतरका टाइट पारिदिन्छ क्या।
अँ
त्यो केमिकल लगाएको त्यही कारणले त हो त।
है ल हेर्नुहोस् है यहाँनिर।
केमिकल लगाएर भाइब्रेटर लगाउने चाहिँ टाइट हुन्छ क्या।
अँ यहाँनिर चाहिँ यसरी चाहिँ काम गर्दैछौँ। आमामा घाम लाग्यो लाग्यो लाग्यो, घाम लाग्यो एकदम मजाले, किनभने घाम लागेपछि पानी पर्छ पर्दैन टेन्सन, पानी चाहिँ पऱ्यो भने त बिजोग भयो यार। यहाँ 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 होइन, अर्को भयो अर्को भयो अर्को भयो। यहाँ रड गाँस्न बाँकी नै छ। ल हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो छ। आमामा दाइले सक्नु नै भएको छैन हौ। उहाँ हाम्रो मुवा चाहिँ उहाँ उत्रिँदै हुनुहुन्छ उहाँनिर चाहिँ। ल हेर्न सक्नुहुन्छ यहाँ उत्रिँदै हुनुहुन्छ। लडिन्छ पो त यहाँ त, अघि म झन्डै लडेँ। आमामामा कस्तो गाह्रो गाह्रो छ गाह्रो छ। पानी दिइराखेको रहेछ त।
यो तल भुइँमा ढालेर पानी टुसामा भर्दा यो टाइम हुन्छ नि अलिक।
यो पानी चाहिँ किन राखेको दाइ? पानी हँ? ल हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरै बक्कैदा लेभल भएको छैन अझैसम्म।
पिलर जति पिलर छ सबै गर्नु पर्छ।
ल सबै पिलरमा गर्नुपर्छ। ए हो र, किन?
लेभल भयो नि भयो, यो एक साइजको लेभल भयो।
हँ?
ल ठिक छ, ठिक छ।
ए त्यसले चाहिँ के गर्छ हौ?
यो पाइप लेभल
खै के हो के हो? हँ?
ढलाई सिधा हुनु पर्यो नि त दाइ, सबैमा धागा बाँधेको छ।
सबैमा धागा बाँध्नु पर्दो रहेछ, थाहा थिएन मलाई त। अहिले शीतल भयो थियो, फेरि घाम लाग्यो यार। बाफ्रे बाफ्रे, म एकछिन मुनि पुगेर आउँछु, घाममा सकिँदैन। अनि यहाँनिर चाहिँ हाम्रो मुमाहरू चाहिँ प्याजहरू काटेर आमामामा यहाँनिर चाहिँ पुरै प्याजहरू काटिरहनु भएको छ। सघाइदिनु यहाँ अब ढलाइले अब खाजा खानुहुन्छ, खाना खानुहुन्छ नि त, त्यही भएर चाहिँ यहाँनिर चाहिँ यसरी मजाले ए ढलाइको लागि खाना आज मासु पनि आउँदैछ है, मासु पनि आउँदैछ यो दाईहरूलाई। हामी त खाँदैनौँ, हामी त साउन लागेको छ, हामी त खाँदैनौँ, उहाँहरूलाई चाहिँ। यस्तो गर्मी छ साथीहरू, आमामामामा बाहिर त बाहिर गर्मी भइरहेछ, भित्र बसिएको छ, घाम चर्को छ, यता पछाडि शीतल आउँछ अलिअलि, त्यही हेर्दैछु। गर्मीमा यहाँ खटेर काम गरिरहनु भएको छ सबैजनाले। यहाँ मुमा यसरी बसिरहनु भएको छ। यहाँ हेर्नु न बाइकहरूको बेला, घरको हालत पत्ला भइरहेछ, कहिले ढलाइ सकिन्छ। आमामामा आज ढलाइ माथिल्लो तलाको ढलाइ गर्दैछौँ, त्यस पछाडि दोस्रो तला तेस्रो तला ढलाइ गर्न आउँछ। आमामामा कति हो कति हो ढलाइ त टेन्सन नि यार, हेर्दाखेरि यस्तो लाग्छ कि साथीहरू। आमामामामा ल हेर्न सक्नुहुन्छ है, बाफ्रे बाफ्रे यो मिसिन कराएको छ यस्तो साह्रो। आमामा ल हेर्नुहोस्, बाफ्रे बाफ्रे तनावै छ। यसरी काम हुँदैछ है हाम्रो। अब अर्को तला गर्दाखेरि त ऊ माथि नै पुग्ने भयो। ऊ हाम्रो ठेकदारहरू माथि काम गरिरहनु भएको छ सबैजना, तर म चाहिँ नगएको किनभने चुइन्छ भनेर क्या, कहिले सक्छन् कोनि। बाफ्रे बाफ्रे मिसिन बबाल छ, बबाल बबाल। घर ढलाइ कार्यक्रम यस्तो छ। मैले घामले गर्दा भिडियो खिच्न पाएकै छैन।